साथीभाइले स्कुल पढ्दाखेरि मलाई छक्का हेरेर भन्थ्यो होइन, म छोरा भएर जन्मेको, छोराको रोल्स मैले कहिले पनि निभाउन सकिनँ। त्यो स्कुल पढ्दा त्यस्तै किसिमको विभेद थियो
त्यति बेला आएर चाहिँ हामीलाई अलिक गाह्रो हुँदो रहेछ।
र केटीको रूपमै मैले हाउभाउ गर्न थालेँ।
तपाईँले मलाई सुन्दर देख्नु नै ठुलो कुरा हो। त्यो ह्यान्डसम अथवा ब्युटिफुल भन्ने शब्दमा चाहिँ म त्यति साह्रो विश्वास गर्दिनँ। यस्तो समाजमा बस्छौँ जहाँ चाहिँ विवाहलाई एकदमै ठुलो रूपमा हेरिन्छ कि। यसो भनिरहँदा नेपाल सरकार अहिले आएर चाहिँ हाम्रो यो अधिकारहरू हनन भइरहेको हामीले महसुस गरिरहेका छौँ।
मे 17 होइन, आफैमा हाम्रो लागि एउटा गर्वको दिन हो होइन, जुन चाहिँ विश्वभर मनाइन्छ। मे 17 प्रायः राष्ट्रहरूले चाहिँ मनाइरहेको छ र हामीले पनि यो दिन मनाउँदैछौँ र यो पालि चाहिँ हामीले चाहिँ जस्टिस।
नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश छु। र आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। उहाँहरूसँग हामी विशेषतः उहाँहरूको संस्थाको विषयमा पनि कुराकानी गर्नेछौँ, त्यति मात्र नभएर उहाँहरूको व्यक्तिगत लाइफको विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ Anuj Peter, mister gay handsome Nepal, runner up हुनुहुन्छ। त्यस्तै गरी सिमरन शेरचन हुनुहुन्छ, उहाँ चाहिँ तेस्रो लिङ्गी अधिकारकर्मी। उहाँहरू दुईजनासँग हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी दुवैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
के छ हजुरहरूको खबर? फर्स्टमा तपाईँ,
अहिलेसम्म त ठिकै छ, पर्सनल्ली ठिकै छु, तर आफ्नो समुदायको प्रति चाहिँ एकदम दुःखी छु।
हजुरको के छ?
मेरो पनि ठिकै छ भन्नु पर्ला पिटरको जस्तै। अहिले चाहिँ अब आफ्नो व्यक्तिगत लाइफ त छँदैछ, कसरी चल्ने चलाउने भनेर होइन, सँगसँगै समुदायको साथीहरूको लागि पनि कसरी वकालत गर्ने र उहाँहरूको हक हितको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमै केन्द्रित छु।
आज हामी एकदमै खुलेर कुराकानी गर्नेछौँ, दर्शकहरूलाई पनि हेर्नका लागि एकदमै सहज होस् होइन। पर्सनल कुरा, अब तपाईँहरूको पर्सनल कुरातिर म पर्सनल लाइफको विषयमा नि अलिकति कुरा गर्न चाहन्छु। हजुरलाई म डाइरेक्ट सोधेँ है, हजुर केटा कि केटी हो, छोरा मान्छे या छोरी मान्छे?
हजुर, तपाईँले के देखिराख्नु भएको छ?
मैले चाहिँ छोरा मान्छे भनिरहेको छु यति बेला।
हो, म चाहिँ समाजले हेर्ने दृष्टिकोण एउटा महिला र पुरुषलाई मात्र छ। अनि त्यसपछि मायाको, तपाईँको झुकावको, तपाईँको आकर्षणको कुरामा आएर म फरक हुँ। तपाईँले मलाई छोरा देखिराख्नु भएको छ, म आफूले आफूलाई छोरै जन्मेको हुँ, म छोरै हुँ, तर मेरो आकर्षण चाहिँ समाजमा हेर्ने दृष्टिकोणमा एउटा पुरुषको महिलाप्रति हुनुपर्ने, तर मेरो आकर्षण भनेको चाहिँ पुरुष हो। र म चाहिँ आफूले आफूलाई जुन यो फरक आकर्षणको कारण भएका व्यक्तिहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छु र आफूले आफूलाई चाहिँ म समलिङ्गी पुरुष अथवा गे भनेर भन्छु।
ओके, जस्तो अब तपाईँलाई हेर्दा अब छोरा जस्तै देखिन्छ होइन, छोरा मान्छेलाई छोरा मान्छे नै मन परिसकेपछि होइन झेल्नुपर्ने समस्याहरू हुन्छन् नि, कस्ता कस्ता समस्याहरू झेल्नु भएको छ?
अब समस्या चाहिँ हेर्नुहोस्, यहाँनिर आउँदा आउँदो रहेछ। तपाईँलाई सानो हुँदा हुँदैन, तपाईँलाई कलेज पढ्दा पनि हुँदैन, तर समाज, हामी यस्तो समाजमा बस्छौँ जहाँ चाहिँ विवाहलाई एकदमै ठुलो रूपमा हेरिन्छ कि। तर मलाई लाग्छ यो विवाह भन्नेको चाहिँ यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, तपाईँले गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले इच्छाएको व्यक्तिसँग गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यति बेला आएर चाहिँ हामीलाई अलिक गाह्रो हुँदो रहेछ। जस्तै म केटा भएर केटासँग विवाह गर्ने कुरा त परिवारले पनि स्वीकार्दैन र समाजमा पनि यो त्यति पाच्य छैन। अनि अर्को कुरा भन्दा राष्ट्रले यसलाई अहिलेसम्म कानुनी रूपले सम्मान पनि गरेको छैन। भनेपछि यति बेला चाहिँ समस्या हुँदो रहेछ कि तपाईँको विवाह गर्ने टाइम भएपछि चाहिँ फ्यामिलीको प्रेसर, सोसाइटीको प्रेसर चाहिँ तपाईँले आफूले आफूलाई नै भोग्नु पर्दो रहेछ कि। यति बेला आएर चाहिँ मलाई अनि म जस्ता व्यक्तिहरूलाई समस्यामा परेको हो। तर फेरि यो भन्दैमा सानोमा समस्या नपर्ने भन्न सकिँदैन। हामी जस्तै व्यक्ति, जस्तै म केटा भएर केटा मन पराउने व्यक्ति पनि कोही चाहिँ एकदमै जिम सिम गरेर सिक्स प्याक भएको व्यक्तिहरूलाई चाहिँ नपर्ला, पछि विवाहको टाइममा मात्र आउला। तर म चाहिँ अलिक केटी पाराको पनि छु, अलिक फेमिनाइन पाराको व्यक्तिहरूलाई चाहिँ सानैमा पनि अलिक त्यो कुराहरूमा चाहिँ समस्या छ।
हजुर, जस्तो तपाईँलाई अहिले होइन, अब हुन त मैले सोधेँ, जस्तो ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँलाई Handsome भन्दा मनपर्छ पर्दैन हामीले?
हजुर हजुर, thank you. होइन, त्यो मलाई चाहिँ यो आफ्नो नितान्त व्यक्तिगत कुरा हो होइन।
हजुर,
ह्यान्डसम र ब्युटी भन्ने कुरा मान्छेले को आँखामा भर पर्ने कुरा हो। यदि कसैले मलाई तपाईँ एकदमै ब्युटिफुल देखिनुहुन्छ भन्यो भने त्यो शब्दले महिलालाई मात्र इङ्कित गरेर हामीले प्रयोग गरेका हौँ। तपाईँले मलाई सुन्दर देख्नु नै ठुलो कुरा हो। त्यो ह्यान्डसम अथवा ब्युटिफुल भन्ने शब्दमा चाहिँ म त्यति साह्रो विश्वास गर्दिनँ। तपाईँले मलाई ह्यान्डसम भए पनि ब्युटिफुल भए पनि म यसमा चाहिँ ओके नै भन्छु।
ओके, हजुरतिर फर्केँ म। जस्तो हजुरलाई पनि सोधेँ, उहाँलाई सोधेकै क्वेसन है, हजुर चाहिँ छोरा कि छोरी हो?
म म ट्रान्स वुमन, तेस्रो लिङ्गी महिला नेपालीमा भन्नुपर्दाखेरि। अब मान्छेलाई अझै कन्फ्युजन होला, तेस्रो लिङ्गी भनेको के हो, ट्रान्स वुमन भनेको के हो, एउटा कन्फ्युजन छ नि त स्टिल मान्छे होइन। हाम्रो समाजमा छोरा अथवा छोरी मात्रै जन्मिन्छ भन्ने जुन एउटा सोच छ, त्योभन्दा फरक व्यक्ति म है। म जन्मिँदाखेरि छोरै भएर जन्मेको, तर हुर्कने बढ्ने क्रममा जब मलाई तातो चिसोको अनुभव हुन थाल्यो अथवा जब मलाई राम्रो नराम्रो चिजको अनुभव हुन थाल्यो अथवा मैले बुझ्न थालेँ, त्यतिखेर नै मैले चाहिँ आफूले आफूलाई म फरक छु भन्ने महसुस गरेको थिएँ। म छोरा भएर जन्मेको, छोराको रोल्स मैले कहिले पनि निभाउन सकिनँ। जहिले पनि मैले आफूले आफूलाई मनभित्रबाटै दिमागबाटै मैले आफूले आफूलाई केटी ठानेँ र केटीको रूपमै मैले हाउभाउ गर्न थालेँ। जस्तै छोरा मान्छे भएर बन्दुक खेल्नुपर्छ, गन खेल्नुपर्छ, कार खेल्नुपर्छ भनेर समाजमा एउटा बच्चामा हामीलाई खेल्न सिकाइन्छ। त्यतिखेर मैले गुडिया खेल्न थालेँ, साथीहरू पनि केटी बनाउन थालेँ र मैले बिस्तारै बिस्तारै आफूले आफूलाई म फरक छु, म छोरा पनि होइन, म छोरी बन्न चाहन्छु भनेर एउटा मानस पटलमा मैले आफूले जब बच्चाबाट मैले विकास गर्दै लगेँ, तर समाजमा मलाई छोरा मान्छे भएपछि छोरै हुनुपर्छ भन्ने एउटा दबाब थियो होइन।
हजुर हजुर।
त्यो दबाबसँग म त्यो दिनदिनै मानसिक रूपमा म विक्षिप्त हुँदै हुर्किरहेको थियो। मलाई थाहा थिएन कि मेरो पहिचान के हो भनेर होइन। तर जब एउटा सर्टेन एजमा पुगिसकेपछि कहीँ न कतैबाट मैले थाहा पाएँ कि म छोरा होइन, म आफूले आफूलाई तेस्रो लिङ्गी भन्न रुचाउँछु अहिले चाहिँ होइन। अहिले चाहिँ म तेस्रो लिङ्गी महिला, जन्मिँदाखेरि छोरा, तर हुर्कने बढ्ने क्रममा मेरो इच्छा आकाङ्क्षा मन दिमाग मस्तिष्कले चाहिँ मलाई एउटा जन्मेको लिङ्गभन्दा फरक पहिचान दिएको कारणले गर्दा म तेस्रो लिङ्गी महिला अथवा ट्रान्स वुमन, तपाईँ जे पनि भन्न सक्नुहुन्छ।
ओके, जस्तो तपाईँले समाजमा होइन तेस्रो लिङ्गी भएपछि खेप्नु परेको अथवा भोग्नु परेका समस्याहरू के के हुन् अलिकति भनिदिनुहोस्।
अब विभेद भन्ने चाहिँ मैले चाहिँ सानै उमेरबाट मैले खेप्नु पर्यो होइन। जतिखेर मैले फरक पहिचान देखाउन थालेँ, फरक व्यवहार देखाउन थालेँ, साथीभाइले चाहिँ मैले आफूले आफूलाई चिन्नुभन्दा पहिला मेरो समाजको व्यक्तिहरूले मलाई चिन्यो।
हजुर।
जस्तै म को हो, मेरो पहिचान के हो भने म एउटा भित्रभित्र रुमलिरहेको अवस्थामा साथीभाइले स्कुल पढ्दाखेरि मलाई छक्का हिजरा भन्थ्यो होइन।
ए हजुर हजुर।
सायद उहाँले त्यो छक्का हिजरा मेरो व्यवहार उहाँलाई छक्का हिजराको जस्तो लागेको भएर उहाँले चाहिँ मलाई छक्का हिजरा भनेर चिन्नाउनु भयो र त्यो छक्का हिजराको पहिचान खोज्न पनि मलाई गाह्रो भयो कि, किनकि मैले फिल्ममा देखाएको त्यो छक्का र हिजराको परिभाषामा मैले आफूलाई कहिले पनि पाएन। सो त्यो नपाउँदा म आफै पनि स्ट्रगल गरिरहेको थियो, प्लस मैले फरक व्यवहार देखाउँदाखेरि साथीभाइले छक्का हिजरा भन्थ्यो। स्कुल पढ्दा त्यस्तै किसिमको विभेद थियो साथीभाइबाट होइन, फरक व्यवहार पाउँथ्यो अरूबाट। सो मैले बच्चादेखिबाट नै फरक व्यवहार भएको कारणले गर्दा चाहिँ सामाजिक विभेद, पारिवारिक विभेद खेप्नु परेको थियो।
ओके, जस्तो अब तपाईँहरू त एउटा जिम्मेवार संस्थाहरूमा पनि हुनुहुन्छ, संस्थाको होइन जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। जस्तो हाम्रो पिटरजी चाहिँ
निलहिरा समाज।
निलिरा समाजमा हुनुहुन्छ, यसको अलिकति उद्देश्य होइन के हो अलिकति भनिदिनुहोस् न, काम के के गरिराख्नु भएको छ यो बारे।
हजुर, धेरै साथीहरूलाई थाहा छ होइन, निलिरा समाज भनेको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छ। यसले चाहिँ LGBTI को सम्पूर्ण हुन्छ नि, यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको एउटा सानो कुरादेखि लिएर नेसनल, इन्टरनेसनल, अब त प्रोभिन्स होइन कुरामा कानुनी रूपमा उहाँहरूलाई सुरक्षित पार्ने सम्म नभएर HIV को कुरा, उहाँहरूलाई शिक्षाको कुरा, त्यसपछि उहाँहरूलाई विस्थापित भएकाहरूलाई स्थापित गर्ने कुराहरू होइन। सो उहाँहरूलाई चाहिँ कतिजनालाई आफू के हो भनेर जान्न चाहने व्यक्तिलाई उहाँहरूको बारेमा जानकारी दिने कुरा, सचेतनाका कुरा, सम्पूर्ण कुराहरू हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सम्बन्धी काम गर्छौँ। म अलिकता हिस्ट्री पनि भन्न चाहेँ। यो हाम्रो 2001 मा सुरुवात गरेको यो एउटा अभियान अहिले संस्थामा परिणत भएको छ। 2001 देखि संस्थामा परिणत भएर अहिलेसम्म हामीले हेर्नुहुन्छ भने तपाईँले एसियामा हामी फर्स्ट कन्ट्री हौँ जसले चाहिँ नागरिकतामा अदर अन्य भनेर नागरिकता पासपोर्ट दिने कुरा गर्यो भने हामीलाई संविधानमै हाम्रो बारेमा चाहिँ स्पेल आउट अथवा लेखिनुपर्ने कुरा, त्यसपछि धारा 12, 18 र 42 मा हामीलाई नागरिकताको कुरा, सामाजिक सुरक्षाका कुरा, त्यसपछि समानताको कुराहरू चाहिँ लेखेको त्यो एकदमै राम्रो छ। तर यसो भनिरहँदा नेपाल सरकार अहिले आएर चाहिँ हाम्रो यो अधिकारहरू हनन भइरहेको हामीले महसुस गरिरहेका छौँ र यहीसँग सम्बन्धित भएर हामीले हाम्रो संस्थाले चाहिँ कामहरू यहीसँग लिएर जस्तै हामीले चाहिँ समाजलाई पनि कसरी अगाडि बढाउने होइन, जस्तै समाजका विभिन्न पाटाहरू छन्, समाजले गर्ने क्रियाकलाप अथवा समाजले मनाउने विभिन्न पर्वहरूलाई क्याच गर्न हामीले गाई जात्रा मनाउँछौँ, हामीले मारुनी नृत्यहरू प्रदर्शन गर्छौँ, यो सम्पूर्ण कुराहरू चाहिँ गरिरहेका छौँ।
ओके, हजुरको संस्था चाहिँ कुन पो थियो?
FSCMN भन्नुभयो।
एफएस।
हजुर, FSCMN यसलाई पूर्ण रूपमा भन्नुपर्दा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ भनिन्छ। अनि यसमा चाहिँ 40वटा संस्थाहरू आबद्ध छन्, जुन चाहिँ नेपालभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीका जसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा काम गर्छ त्यो संस्थाहरू चाहिँ हामीसँग आबद्ध छ। र हाम्रो संस्था खोल्नुको मुख्य उद्देश्य भन्नाले चाहिँ जस्तै एउटा राष्ट्र सबल हुनको लागि त्यो देशको नागरिक चाहिँ शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनुपर्छ होइन। र हाम्रो उद्देश्य पनि त्यही हो, हाम्रो एलजिबिटिआई समुदायको व्यक्तिहरू शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुन् र उहाँहरूले सम्मानपूर्वक जीवन जिउनको लागि सामाजिक त्यस्तो खालको माहौल बनोस्, त्यो माहौल क्रिएट गर्नको लागि नै हामी काम गरिरहेको छु। र अघि पिटरले भने जस्तै अब हामीले सामाजिक विभेद न्यूनीकरण गर्नदेखि लिएर उहाँहरूको हक अधिकारलाई स्थापित कसरी गर्न सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामी काम गरिरहेका छौँ।
काम गरिराख्नु भएको छ। ओके, अब तपाईँहरूले चाहिँ पर्सि नै एउटा कार्यक्रम गर्दै हुनुहुन्छ जुन चाहिँ देशभरि रहेका समलिङ्गीहरूको
नृत्य।
नृत्य कार्यक्रम है, यो के का लागि गर्दै हुनुहुन्छ?
हजुर। पर्सि मे 17 को दिनमा चाहिँ हामीले चाहिँ यो मे 17 होइन, आफैमा हाम्रो लागि एउटा गर्वको दिन हो होइन, जुन चाहिँ विश्वभर मनाइन्छ मे 17।
हजुर
यसलाई चाहिँ अङ्ग्रेजीमा आइडाहट भनिन्छ सर्टकटमा, र फुल फर्ममा भन्नुपर्दा international day against homophobia, transphobia र बाइफोबिया भनिन्छ।
हजुर हजुर
यो दिन चाहिँ किन मनायो भन्दाखेरि चाहिँ पहिला हामीलाई चाहिँ यो समलिङ्गी तेस्रो लिङ्गीपन भएको व्यक्तिहरूलाई चाहिँ मानसिक रोगीको सूचीमा राखेको थियो र 1990 मे 17 को दिन चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ समलिङ्गी तेस्रो लिङ्गीपन भएको व्यक्तिहरू मानसिक रोगी होइनन् भनेर चाहिँ त्यो मानसिक रोगीको लिस्टबाट हटाइदिएको।
हजुर हजुर
र त्यही दिनलाई चाहिँ हामीले एउटा हाम्रो गर्वको दिन, हामी पनि प्राकृतिक हौँ, हामी पनि नेचुरल हौँ, हामी एउटा मानसिक रोगी होइन भन्ने कुरा विश्वभर फैलाउन साथै हामीमाथि हुने विभेद लान्छनालाई न्यूनीकरण गर्नको लागि चाहिँ प्लस यो पोलिसी मेकरहरूको ध्यान आकर्षण गर्नको लागि चाहिँ यो मे 17 को दिन हरेक वर्ष हरेक प्राय राष्ट्रहरूले चाहिँ मनाइरहेको छ र हामीले पनि यो दिन मनाउँदैछौँ। र यो पालि चाहिँ हामीले चाहिँ justice and protection for all भनेर को नाराको साथ यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामीले चाहिँ यो जिल्ला स्तरीय लोकनृत्य प्रतियोगिता गर्दैछौँ, जसमा चाहिँ हाम्रो एउटा उद्देश्य भनेको चाहिँ हाम्रो समुदायको भिजिबिलिटी देखाउने साथसाथै हाम्रो लोक संस्कृतिको पनि जगेर्ना गर्ने उद्देश्यको साथ चाहिँ हामीले समलिङ्गी तेस्रो लिङ्गी जुन हाम्रो साथीहरू हुनुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको उहाँहरूको ग्रुप आउनुहुन्छ, उहाँहरूले नाच्नुहुन्छ, एउटा प्रतियोगितात्मक हिसाबले उहाँहरू आउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ।
ए हजुर हजुर, एकदमै राम्रो। हजुर,
र
को को हुनुहुन्छ त्यसमा अतिथिहरू, कसलाई इन्भाइट गर्नुभएको छ?
यसमा अतिथिहरूको लिस्ट चाहिँ अहिलेसम्म फाइनल भएको छैन, तर विशिष्ट व्यक्तिहरू नै हुनुहुन्छ होइन। म यसै आजको कार्यक्रमबाटै सम्पूर्ण समुदायको साथीहरूलाई हाम्रो प्रोग्राम हेर्न आइदिनको लागि अनुरोध पनि गर्छु, किनकि हामी मात्र त्यहाँ उपस्थित भएर हुँदैन। समाज परिवर्तन हुनको लागि समाजको अरू व्यक्तिले पनि हामीलाई साथ दिनुपर्छ। हातमा हात राखेर चाहिँ हामीले समाजलाई एउटा सुमधुर स्वास्थ्य बनाउनुपर्छ। तसर्थ 10 औँला जोडेर जो पनि अहिले यो हाम्रो अरुण टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ आइदिनको लागि चाहिँ चुले निम्तो छ, इन्ट्रान्स फ्री हो है।
हजुर ओके, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। डेफिनेटली जति पनि दर्शक महानुभावले हेरिरहनु भएको छ उहाँहरू सबै आइदिनु हुन आग्रह पनि गर्छौँ हामी पनि। ओके, हामी अन्त्यमै आइसक्यौँ अब है, अलिकति
कार्यक्रम स्थल चाहिँ कता हो त्यो पनि भनिदिनु।
ए
कार्यक्रम स्थल भनिसक्नुभयो त, प्रज्ञा प्रतिष्ठान भन्नुभयो,
छैन छैन छैन।
फेरि भनौँ, प्रज्ञा प्रतिष्ठान भनेको थिएँ, 2 बजे हो है।
प्रज्ञा भनिसक्नुभयो नि, भनिसक्नुभयो,
ए बढ्नुहोस् त्यसो।
भनिसक्नुभयो सबै। अब हामी अन्त्य अन्त्यमा आइपुग्यौँ है। जस्तो अब अन्त्यमा के भन्नुहुन्छ जति पनि दर्शक महानुभावले हेरिरहनु भएको छ उहाँहरूलाई, जुन तपाईँहरूको समस्याहरूको कुरा पनि छ होइन आफ्नो ठाउँमा, तर समस्या भन्दा नि तपाईँहरूले चाहिँ एउटा लिडिङ गरेर हेरिराख्नु भएको छ समाजलाई नै होइन, एउटा राम्रो बनाउने काममा हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ
समस्या विभेद आफ्नो ठाउँमा छँदैछ होइन, त्यो मान्छेको बुझाइ उसको लेभल कति छ त्यसमा भर पर्ने कुरा होइन, तर पनि समाज बदलिँदछ होइन, समाजमा हामीलाई स्वीकार्ने त्यो बढ्दो छ होइन, त्यो नै हाम्रो लागि एकदम पोजिटिभ कुरा हो होइन।
त्यसमा?
यो सबै तपाईँ अहिले हामी जुन स्थानमा बसेर अहिले मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु त्यो नै हाम्रो समाजको व्यक्तिहरूले गरेर दिएको होइन, उहाँहरूले एक्सेप्टेन्स गरिदिनु भएको छ, उहाँहरूले हामीलाई माया गरिदिनु भएको छ, तब पो हामी खुलेर आउन सजिलो भएको छ होइन। सो अहिले यहाँ बसेर म इन्टरभ्यू दिन सबल भइरहेको छु र यस्तो माहौल अझै क्रिएट गरिदिनका लागि तपाईँहरूले चाहिँ थप हौसला, माया, सम्मान अनि साथ दिनुहोला होइन। यो समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी भन्ने कुरा मान्छेको रोजाइ होइन, एउटा नेचुरल कुरा हो होइन, बाध्यता भन्दा पनि एउटा प्राकृतिक कुरा हो होइन।
बाध्यता पनि हो।
जसरी एउटा महिला र पुरुष समाजमा अटाउँछ भने त्यही समाजमा फरक लैङ्गिक पहिचान र फरक यौनिकता भएको व्यक्तिहरूलाई पनि पहिचान दिनुपर्छ र पहिचान दिने पालो अब तपाईँहरूको भन्न चाहन्छु।
ओके, हजुर के भन्नुहुन्छ अन्त्यमा?
मलाई चाहिँ के लाग्छ भने तपाईँ समाजमा फरक हुनु नै तपाईँलाई विभेद सुरु हुनु हो। तपाईँलाई कोही पुरुष यदि अलिक कालो हुनुहुन्छ अथवा अलिक होचो हुनुहुन्छ, उहाँलाई पनि विभेद छ। विभेद तपाईँ फरक हुने बित्तिकै निम्तिन्छ भने हामी अलिक फरक छौँ, हामीलाई विभेद छ। तर म सम्पूर्ण यो अरुण पोस्ट हेर्नुभएको साथीहरूलाई चाहिँ के भन्छु भने विभेद भएपछि तपाईँमा जुन प्रकारको एउटा त्यो भोगेपछि जुन प्रकारको तपाईँलाई फिल हुन्छ त्यो पोजिटिभ हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ फरक छु भन्ने यो फरकता नै मेरो शक्ति हो भन्ने हामीले बुझ्नुपर्छ। सो हाम्रो विभिन्न प्रोग्रामहरू भइरहेको छ, जस्तै डान्स हुँदैछ, तपाईँहरू अब मे 17 मा होइन प्रज्ञा प्रतिष्ठानमा 2 बजे आउन सक्नुहुन्छ भने हाम्रो परेड हुन्छ, त्यसपछि हामी कन्सर्ट गर्ने प्लानमा छौँ, त्यसपछि हाम्रो विभिन्न अरू प्रोग्रामहरू छ, त्यसमा आइदिनुहोस्। र मेन चाहिँ तपाईँले यस्ता हाम्रो इन्टरभ्यूहरूलाई चाहिँ एकचोटि हेडलाइन नभएर नगएर भित्रै गएर एकचोटि बुझिदिनुहोस्। सबैलाई एउटै बक्समा तेस्रो लिङ्गी समलिङ्गी भन्ने बित्तिकै यौनकर्मी हुन्छन्, पढेका हुँदैनन् अथवा सबैजना यिनीहरू भनेका चाहिँ राम्रा व्यक्ति होइनन् भनेर त्यो सोच्ने धारणा परिवर्तन गर्नु छ भने यस्ता अनलाइन टिभीहरूले हामीलाई जति साथ दिनुभएको छ उहाँहरूलाई म मनैदेखि धन्यवाद त भन्न चाहन्छु नै, तर ती पोस्टहरू चाहिँ तपाईँहरूले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि हुन्छ नि अरुण पोस्टलाई पनि तल रेड बटन छ, त्यसलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि तपाईँलाई यदि केही कुरा जान्नु मन छ भने तपाईँले हाम्रो ब्लू डायमन्ड सोसाइटी धुम्बाराईमा छ भने FSJMN चाहिँ लाजिमपाटमा छ, त्यहाँ आउन सक्नुहुन्छ। साथै मेरो फेसबुक आइडीमा चाहिँ अनुज पिटर राई भनेर सर्च गर्नुभयो भने म तपाईँको हरेक म्यासेजको रिप्लाई गर्न नसकौँला, तर तपाईँको समस्याको समाधान भन्ने म दिने कोसिस गर्नेछु भने सिमरनजीको पनि उहाँको आफ्नै फेसबुक सिमरन शेरचन भन्ने छ, त्यहाँ तपाईँहरूले कमेन्ट अथवा साथी बन्न सक्नुहुन्छ। सो हामी दुईजनाकै तर्फबाट अरुण पोस्टलाई तथा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यसरी नै साथ सहयोग गरिदिँदै जानुहोस् र हाम्रो बारेमा पनि केही न्युजहरू कभरेज गरिदिनुहोस्। त्यति नै। हस्,
thank you so much, एकदमै महत्त्वपूर्ण समयको लागि
Thank you, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ दुवैजनालाई।
Thank you so much.
Thank you.